मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई ह्याप्पी तिज। तपाईँहरूले पनि हाँसी खुसी मनाउनु होला। 10 लाखको गाडी मात्र छ मेरो नाममा भनेको यही गाडी मात्र हो। साँच्चै पाल्ने हो तपाईँले मलाई एक महिना?
पाल्ने।
साँच्चै पाल्ने? सो यसफेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope YouTube फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। अनि सबैजनालाई मेरो दिदी, बहिनी, आन्टी, एभ्री वानलाई चाहिँ ह्याप्पी तिज। सबैजनाले अब त कस्तो गाह्रो भएको, अब त सबैजना बिजी हुनुहुन्छ होला, दर खान जानुभएको छ होला। अब आज त दर खाने दिन हो। ह्याप्पी तिज सबैजनालाई, सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई ह्याप्पी तिज। तपाईँहरूले पनि हाँसी खुसी मनाउनु होला। अनि म पनि हाँसी खुसी मनाउने भनेर योपालि चाहिँ म घरमा नबसिकन बाबाले पनि जाऊ भनेपछि अब बाबा पहिला पहिला चाहिँ मम्मी, I think म 2 वर्ष चाहिँ गइनँ होला, त्योभन्दा अगाडिको वर्ष एकचोटि चाहिँ गएको थिएँ, अनि त्यसपछि चाहिँ म गइनँ। अनि बाबाले नै जाऊ योपालि जानुपर्छ भन्नुभयो। अनि त्यसपछि मामा घरबाट पनि माइजूले फोन गरेर ए भान्जा भान्जी भएर मामा घर आउनु पर्दैन भन्नुभयो। अनि त्यो भएर चाहिँ अब हामी चाहिँ जान लागेको। बाबालाई चाहिँ अब यतैतिर बिदाई गरेर, बिदाई पनि बिहानै गरिसक्यौँ, बाबा चाहिँ काममा गइसक्नुभयो। अनि त्यो भएर चाहिँ मम्मी, म, भाइ भएर चाहिँ अब जानुपर्ने हुन्छ। हामी धेरै दिन त होइन, 3 डेजको दिन चाहिँ घर आइपुग्छौँ। आज गएर भोलि बस्छौँ, पर्सि त हामी ब्याक भइहाल्छौँ, किनकि भाइको ट्युसनहरू पनि अब ट्युसन जोइन गरिदिएको छ अहिले चाहिँ। अब त्यो भएर ट्युसनहरू पनि जानु पऱ्यो, त्यो भएर धेरै दिन बस्न पाइँदैन। अनि त्यो भएर चाहिँ हामी चाहिँ 3 दिनको लागि, 3 दिनकै लागि त भनौँ न, अब जाने आउने कुरा गरे पनि कुरा उयो 3 दिनकै लागि। अनि त्यो भएर चाहिँ 3 डेजको लागि चाहिँ हामी जाँदैछ मामा घर, मतलब कि मेरो र भाइको मामा घर, मम्मीको चाहिँ माइत। मम्मी उहाँ खुसी हुनुहुन्छ माइत जान पाएर, हो कि नै मम्मी?
बेसरी खुसी।
लास्टै खुसी हो साँच्चै। अनि गाइज उहाँ चाहिँ एकदमै रमाइलो हुन्छ, किनकि सबैजना मामा, माइजू, ठुलो मम्मी, आमा, अजिता, बहिनीहरू, भाइहरू सबैजना एकदमै रमाइलो हुन्छ उहाँ चाहिँ। अनि सबैजना दाईहरू सबैजना हुनुहुन्छ। त्यो भएर अनि तपाईँहरूले यति बेलासम्म भन्नुभयो होला, किनकि हाम्रो यहाँदेखि चाहिँ दूर छैन, किनकि 1 घन्टाको बाटो हो। अनि प्लस भनेको चाहिँ फेरि अहिले फेरि घरमा चाहिँ सबैजना तिज लागेको हो नि त गाइज, अनि जानु परेन बोलाउनु भएको ठाउँमा। त्यो भएर चाहिँ आमाहरू, माइजू, मामा माइजूहरू चाहिँ सबैजना त्यहाँ के भन्छ अरे, उता कसको घरमा जानुभएको छ अरे दर खानको लागि चाहिँ, बुहारीको घर दर खानलाई चाहिँ जानुभएको छ। अनि त्यो भएर चाहिँ हामी अलिकति ढिलै जाऊँ, अब घरमा कोही पनि नभएपछि त हामी मात्र गएर के काम। त्यो भएर चाहिँ अनि अघि फोन गरेर ठुलो मम्मीले ए हामी हुँदैनौँ एकछिन, तिमीहरू अहिले दिउँसो दिउँसो आऊ भन्नुभएको थियो। त्यो भएर अनि मम्मी पनि अब अहिले हामी चाहिँ अब मैले यहाँ यसरी चरीचट्ट गराउनु छ, यता पनि चरीचट्ट गराउनु छ, किनकि हिँड्ने भनेर फ्ल्याट्ट हिँड्ने होइन कि यहाँ यताउति सफा सुग्घर गरिदिन्छु।
भोलि नुहायो भने नुहाउन पर्दैन।
अनि अह, तपाईँले भन्नुहुन्छ म 3 दिन भइसक्यो नुहाएको।
है?
हेलो।
हेलो भन।
कहाँबाट आउनुभएको तपाईँ?
कहाँबाट आउनुभएको अरे? घरबाट भन।
अनि सो गाइज, म चाहिँ नुहाएको भन्दा पनि अस्ति मैले फादर्स डेको दिन नुहाउँछु भनेको, फादर्स डेको दिन नुहाउन नहुने रहेछ। अनि त्यो भएर चाहिँ मैले नुहाइनँ। अनि हिजो पनि अब आज जाने भनेपछि त्यो भएर नुहाइनँ, नुहाइनँ भने गाइज, यहाँ चाहिँ मैले बिचमा रोकेँ, किनकि मलाई अलिकति उस भएको थियो कि, त्यो भएर बोल्दा बोल्दा कस्तो गाह्रो हुने हो। अनि त्यो भएर चाहिँ अब मैले नुहाइ धुवाइ पनि गर्नु छ। धेरै टाढाको बाटो होइन, यहाँबाट सिर्फ 1 घन्टा हो। न अब मतलब प्यासेन्जर गाडीहरूमा चाहिँ 1 घन्टा, प्राइभेट गाडी भयो भने त आधी घन्टामा नि पुगिन्छ होला जस्तो लाग्छ मलाई। बोलाइस् क्या, यो त खुस्किसकेछ। सो गाइज त्यही नै हो, अब चाहिँ म यहाँ मिलाउँछु अनि मिलाएपछि यताउति गरेपछि हजुरहरूसँग भेट्छु। सो गाइज अनि म चाहिँ रेडी भएँ, सिम्पल नयाँ देख्न सक्नुहुन्छ, चट्ट लगाएर कुर्ता सुरुवाल, यो चप्पल चाहिँ फेरि सेन्डल छ है, यस्तै छ जिन्दगी। अब चाहिँ हामी निक्लिन लागेको। अनि मैले कानमा चाहिँ टप लगाएँ, देख्न सक्नुहुन्छ, सिम्पल। अनि मलाई सल चाहिँ यसरी हाल्न मन लागेको क्या आज। अहिले बाटोमा जाने मेरो सल जे पनि हुनसक्छ, यो यसो नि हुनसक्छ।
तर यसरी नै राम्रो देखेको के है। तपाईँहरूलाई चाहिँ के कस्तो देख्यो? भाइ मेरो लुक्स देखाइदेऊ न, आउन आउन, तिम्रो लुक्स नि देखाइदिन्छु के। अनि हाम्रो चाहिँ सामानहरू त्यहाँ प्याकिङ भइसक्यो। राजेश चाहिँ रेडी भइसक्यो। My God, नयाँ जुत्ता रोक्नु न। अनि यहाँ चाहिँ रेडी भइसक्यो। अनि हाम्रो मम्मीलाई देख्न सक्नुहुन्छ। यता हेर्नु त कस्तो ब्युटिफुल देखेको, वाह। चप्पलदेखि लिएर सबै कुरा नयाँ छ है गाइज। फेरि यस्तै छ जिन्दगी हाम्रो मम्मीको चाहिँ। ल गाइज देखाइदेऊ मम्मीको। ल गाइज आजको आमा छोरीको लुक्स। अनि अहिले मैले सल जे पनि गर्न सक्छु, यसरी राखेको मात्र हो। अब नयाँ मैले चाहिँ चुरा चाहिँ लगाइनँ किनकि मलाई चुरा आज चाहिँ अलिकति लगाउन मन परेन। ल भयो, ल निस्की भाइ, यो निकाल झोला।
चार्जर सार्जर हालिस् नि तेरो?
अँ मेरो चार्जर त हालेँ मैले, तेरो चार्जर चाहिँ त्यहाँ हालिदिएको छु।
टाउकै हाले होइन कि यस्तो छ दिमाग।
टाउका हालिदिएँ मैले, हेर त त्यहाँ। सो गाइज अनि यहाँ देख्न सक्नुहुन्छ ब्याग चट्ट लाएर अनि हामी चाहिँ निस्किन लागेको। मलाई चाहिँ कस्तो देखियो कमेन्ट गर्नु होला तपाईँहरूलाई चाहिँ। I hope राम्रो देखियो भन्ने आशा छ। राम्रै देखियो र अलिकति ठुलो भयो किनकि यो याल साइजको पनि अलिकति ठुलो भएछ। केही छैन। अब रिमोट त किन लाने हो र, टिभी हाम्रो रिमोट उहाँ चल्दैन नि त। ल ल लाग है, ल हिँड जाऊँ, निस्क्यौँ गाइज, बाई बाई।
चल्छ त भाइ। लाग्दिनँ।
अब बाबालाई पनि, बाबा चाहिँ एक्लै हुनुभयो, अब के छैन, अब एक्लै हुनुहुन्छ हाम्रो बाबा चाहिँ। अब एक्लै भए पनि बाबाले चाहिँ तिजमा चाहिँ एक्लै एडजस्ट भन्ने चिज गर्नुपर्ने हुन्छ। अनि मम्मी चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ हिल लगाएको तर खुट्टा दुख्छ होला। अनि हामीले चाहिँ लुगाहरू धेरै हालेको छैनौँ किनकि धेरै दिनलाई चाहिँ होइन नि त, त्यो भएर। अनि अब चाहिँ जाम हामी मामा घरतिरको तर्फ। अब चाहिँ गाडीहरू चढ्नुपर्ने हुन्छ गाइज, दुईवटा गाडी चेन्ज गर्नुपर्ने हुन्छ। म चाहिँ एउटा यहाँबाट चाहिँ पृथ्वी चोकसँग एउटा गाडी, त्यसपछि अर्को गाडी हुन्छ नि त, त्यो भएर चाहिँ त्यसपछि चाहिँ मैले भ्लग गराउँछु, त्योभन्दा अगाडि चाहिँ गराउन सक्दिनँ किनकि डबल गाडी चेन्ज भएपछि त गाइज जिन्दगी डामाडोल छ, यस्तै छ। अङ्कल गएँ हामी बस्नु ल, हामीलाई त तिज लाग्यो कि। राजेश तँलाई तिज कहिले लागेको हो? आम्मामामा, त्यहाँ लुक्स हेर्नु नि, यता हेर्न भाइ कस्तो ह्यान्डसम देखियो, सरले ढाल्दैन न तँलाई त। सो गाइज त्यही नै हो, अब चाहिँ हजुरहरूसँग उतैतिर गएर भेटौँला है त। सो गाइज म चाहिँ 10 लाखको गाडी चढिसकेँ। अब के गर्ने, मसँग 10 लाखको गाडी मात्र छ, मेरो नाममा भनेको यही गाडी मात्र हो, मेरो नामको गाडी होइन यो, बुझ्नु भएन, सबै चढ्ने गाडी हो। अनि अहिले चाहिँ म गाडी चढेँ, यहाँ चाहिँ म अकेला छु किनकि दुईजना आमा छोरा चाहिँ पछाडि बसेको छन्। अब उहाँहरूले चाहिँ मलाई के भन्छ अरे एक अकेला छोडिदिनु भएको छ, केही छैन, धेरै बेर कुर्नु परेन, चलिहाल्यो गाडी, मजा आयो त्यो भएर। ल गाइस 3 डेजको लागि बाई बाई। कस्तो बाई बाई हो र, मेरो ठाउँलाई पनि बाई बाई भन्छ त नि, फर्केर त आइहाल्छु नि, फर्केर म कहाँ जान्छु र है, आउँछु त्यो। अनि त्यो कपाल भर्खरै नुहाएको भएर होला क्या झन् कस्तो उस भएको छ, गर्मी भन्नुहुन्छ नि गाइस। ओ my God, मसँग भाडा नमाग्नु है, यता दिनुहुन्छ है भाडा। राम राम राम, प्लेनै कुदे जस्तो भयो त गाइस। आफ्टर लङ टाइम पछि म यसरी गाडी चढेको, किनकि अब यस्तो बजारहरू जाँदाखेरि पनि यस्तो धेरै गाडी नै चढ्थेनौँ नि त, उही दाइको गाडीमा जाने कि हिँडेरै जाने प्रायः जस्तो नि, त्यसलाई चाहिँ यस्तो गाडीहरू चढ्न हुन्थेन नि त, अनि त्यो भएर चाहिँ त्यसलाई भमिट हुन्थ्यो। त्यो भएर चाहिँ हामी यस्तो गाडी चाहिँ लङ टाइम पछि चढ्दैछौँ यहाँ, लङ टाइम धेरै भयो नचढेको गाइस। आफ्नै दाइको गाडीमा चढ्यो हिँड्यो त्यति मात्र हो, त्यसपछि चाहिँ यस्तो तेरो मात्र रहेछ बाइक, मेरो आमा चाहिँ आएन होला है। सो गाइज आमा छोरा चाहिँ यहाँ छन्, देख्न सक्नुहुन्छ। म चाहिँ पैसा गन्दैछन् हौ, पैसा धेरै भयो जस्तो छ, म चाहिँ यता छु। सो गाइज त्यही नै हो, अब चाहिँ निस्किन्छौँ अनि अहिले एकछिनमा उतै गएर भेटौँला। सो गाइज अनि हामी चाहिँ नेक्स्ट गाडी चढिसक्यौँ। नेक्स्ट गाडी चाहिँ हामीले एकदमै मजाले पायौँ, समात्नु न यहाँ राखे नि हुन्छ नभए। हामीले चाहिँ मजाले अगाडि पायौँ। अब अलिकति लङ ट्राभल भयो भने चाहिँ यस्तोमा चाहिँ सकिन्न होइन, यो अगाडिपट्टि। अहिले सर्ट ट्राभलमा चाहिँ सकिन्छ, किनकि लङ ट्राभलमा चाहिँ सकिन्न गाइस। किनकि मैले अस्ति नै चेत खाएको यो उत्तम दाईको बिहामा पनि हामी यस्तैमा बसेर आएको थियौँ। त्योभन्दा अगाडि पनि म एकचोटि दसैँमा हामी यस्तै अगाडि बसेर गएको थियौँ। त्यति बेला चाहिँ एकदमै गाह्रो हुन्छ, पहिलाको जस्तो मलाई बमिट समिट चाहिँ हुँदैन, त्यो भएर त्यति गाह्रो चाहिँ केही पनि हुँदैन। राजेश चाहिँ यता छ, देख्न सक्नुहुन्छ, अनि मम्मी चाहिँ यता हुनुहुन्छ, म चाहिँ यता छु। अनि हाम्रो के भन्छ अरे यो भ्यू के हो, यो के ठाउँ भन्छ अरे के, पोखरा बस पार्क, नामै बिर्सेको हौ। सो गाइज बस पार्कमा चाहिँ छौँ, सो हेर्दै गर्नु होला, बिच बाटोमा केही भयो भने म देखाउँछु नि तपाईँहरूलाई। सो गाइज हामी टिकटकर होइन, राजेशलाई सिकाएको कि। अनि हामी चाहिँ राजेश र म चाहिँ पछाडि आयौँ, किनकि यहाँ देख्न सक्नुहुन्छ राजेशलाई चाहिँ यस्तो भिज्दैछ।
मलाई चाहिँ टाउको दुखिसक्यो गाइस, मलाई चाहिँ किनकि कस्तो गाह्रो भयो खानामा, टाउको दुखाइसक्यो, कस्तो गाह्रो भएन, कस्तो भएको के यही हो कि यो गाडीहरू रोकी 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 गर्दा गर्दा ढिलो हुनु कि। बल्ल हामी अमरसिंह चोक होइन हो, अमरसिंह चोक आएको छौँ। अनि अगाडि चाहिँ कस्तो भयो भन्दाखेरि उता फेरि कौसरी जानेहरू चाहिँ अगाडिपट्टि क्याबिनमा दुईजना अनि यता पछाडि दुईजना बस्ने भनेर चाहिँ म र भाइ चाहिँ पछाडि आयौँ, किनकि मम्मीलाई पनि पछाडि अलिकति गाह्रो हुन्छ, त्यो भएर मम्मी चाहिँ वहीँ क्याबिनमै हुनुहुन्छ। हामी चाहिँ लास्टतिर छौँ गाइज, यहाँदेखि यता लास्ट, यता नि खाली छ, यता नि खाली छ, यता अङ्कलहरू हुनुहुन्छ, हामी चाहिँ यता छौँ। अनि हाम्रो घर साइडमा भएको एउटा आन्टी पनि सँगै परेको कि हामी त्यहीँ अगाडि नै हुनुहुन्छ आन्टी पनि। अनि राजेश र म चाहिँ मैले यहाँ सलसल खोलेर यसरी सलसललाई ओढाएर यसरी बसिरहेको छु। मलाई चाहिँ कस्तो झ्याउ गाह्रो भयो, कस्तो रेड देखेको यो, तर रेड होइन कि गाइस, पिङ्क हो, पिङ्क, बुझ्नु भएन। अनि कस्तो झ्याउ लाग्यो अझै भन्दाखेरि मलाई चाहिँ।
यति म जाम देखाइदिन्छु।
अनि भर्खरै बाबाले कल गर्नुभएको थियो, अनि बाबालाई पनि कस्तो भन्दाखेरि मेरोबाट कलै लाग्दैन कि बाबालाई, के भएको खै थाहा पाएन। अनि गाइस जाम भन्नुहुन्छ भने त ओ my God कस्तो छ राजेश, जाम देखाइदियो त ल। गाइस त्यही भएर मैले राजेशलाई चाहिँ मलाई कुनामा बस्न दे भन्छु, तर यसले मान्दैन नि त, त्यो भएर पनि हो। सो गाइस त्यही नै हो, अब हेरौँ अगाडि के हुन्छ कसो हुन्छ, हेर्दै गर्नु होला हजुरहरू चाहिँ। सो गाइस होइन आउनुहुन्छ अरे, के भन्छ अरे, हामी चाहिँ झरिसक्यौँ, धेरै तल झारिदियो गाडीले चाहिँ। हाम्रो मम्मीले चाहिँ जतिचोटि आउनुहुन्छ, ए जतिचोटि आउनुहुन्छ त्यतिचोटि ठाउँ बिर्सिनुहुन्छ।
माथि भन्नु नि हुन्थ्यो नि।
हाम्रो मम्मीमा एउटा चिज चाहिँ कला छ भनौँ न। अनि मैले भर्खरै अस्तालाई फोन गरेको, उनीहरू पनि बजारमै छन् रे, अनि आउँछौँ लिन, त्यहीँ बस भन्नुभएको छ। अब हामी चाहिँ यहीँ वेट गर्छौँ अनि घर गएर यताउति गर्छौँ। गाइज मलाई चाहिँ अप्ठ्यारो लागेन भने चाहिँ म क्यामेरा अन गर्छु, अप्ठ्यारो लाग्यो भने चाहिँ म सक्दिनँ, किनकि म यसरी क्यामेराले फर्स्ट टाइम उस गर्दैछु नि त, त्यो भएर चाहिँ डर लाउँछ कि मलाई, के गरेको हो मैले छे। सो गाइज त्यही नै हो, हजुरहरूलाई चाहिँ अपडेट दिएको, के हुन्छ कसो हुन्छ त्यो भ्लग त मैले बनाइहाल्छु। सो तपाईँहरू चाहिँ हेर्दै गर्नु होला सुरुदेखि अन्तिमसम्म। हामी चाहिँ आइसक्यौँ चोकमा, यत्रो बाटो हिँड्नु पर्यो हौ, यत्रो हिल्लाएर हिँड्नु पर्यो गाइज। यस्तै छ मेरो जिन्दगी। ए तपाईँले गर्दा, तपाईँले मसँग आउँदाखेरि तिनचोटि तपाईँले यस्तो गरिसक्नुभयो, अब अर्कोचोटि आउँदाखेरि तपाईँले यस्तो नगर्नु, त्यही भएर म त अर्कोचोटिबाट तपाईँसँग आउँदिनँ, म अकेला आउँछु, मैले बाटो आफैले चिनेको नि, त्यही भएर म अकेला आफै एक्लै आउँछु भनेको छु। सो गाइस त्यही नै हो, अब चाहिँ हामी यहाँ कुर्नुपर्ने हुन्छ। सो अब हेरौँ कुरौँ कति टाइम लाग्छ उहाँहरूलाई आउन, अनि त्यसपछि हामी पनि जान्छौँ घर, अनि त्यसो भए उतै गएर भेटौँ। सो गाइज अनि हामी चाहिँ घर आइसक्यौँ, अनि अघि नै आएको, किनकि अब चेलीबेटी भेटेपछि चाहिँ गफ गाफ गर्नु पऱ्यो, यता गर्नु पऱ्यो उता गर्नु पऱ्यो, त्यो भएर चाहिँ यस्तै छ। मैले चाहिँ लुगा अहिलेसम्म चेन्ज गरेको छैन, किनकि अब सबैजना रमाइलो गर्ने भनेपछि के लुगा चेन्ज गरेर बस्नु हो म चाहिँ, त्यो भएर चाहिँ अनि मम्मीले चाहिँ लुगा चेन्ज गर्नुभयो। अनि गाइज तपाईँहरूलाई म यस्तो छ तल सबैजना हुनुहुन्छ कि मलाई कस्तो अप्ठ्यारो लागेको, फर्स्ट टाइम हो नि त गाइज, किनकि फर्स्ट टाइम चाहिँ अब आफ्नै मामा घर हो, तर जे भए पनि अलिकति भए पनि यति भए पनि अप्ठ्यारो चाहिँ लाग्छ कि, मतलब मलाई मामा माइजूहरूसँग अस्ताहरूसँग त अब थाहा छ बनाउँछ भने, त्यो भएर अप्ठ्यारो चाहिँ त्यस्तो साह्रो लाग्दैन। त्यो भएर चाहिँ गाइज देख्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ, लुक एट the view, यस्तो बवाल छ। राधा दिदीले चाहिँ नयाँ लुगा चेन्ज गरिसकिन्, किनकि त्यसको सुरुवाल चाहिँ गाइज यस्तो हुन्छ नि त, मम्मीलाई चाहिँ अलिकति टाइट भयो अरे, त्यो भएर। अनि यहाँ तल हुनुहुन्छ सबैजना, देख्न सक्नुहुन्छ, उता पनि हुनुहुन्छ। म गाइज तपाईँहरूलाई यताबाट देखाउँछु, नत्र भने जिन्दगी व्यर्थ छ। देख्न सक्नुहुन्छ सबैजना चाहिँ चेलीबेटीलाई खाना बनाउनको लागि रेडी गर्दै हुनुहुन्छ। अनि यहाँ थियौँ चाहिँ गाइज कस्तो दामी के। अनि म चाहिँ I think 2 वर्ष भयो, 2 वर्ष भयो कि 1 वर्ष भयो नआएको चाहिँ म धेरै नै भयो, किनकि यस्तो के पोहोरको तिजमा म कहाँ गएको थिएँ, उहाँ गएको थिएँ कि म पोहोरको तिजमा के भन्छ अरे बरघाट। अनि त्यो भएर गाइज यो कुर्ता चाहिँ यस्तो ठुलो छ, तपाईँहरूले देख्नुभएछ होला यो कुर्ता यस्तो, तर एल साइजको पनि यत्रो ठुलो भएको कि मिडियम साइज लाउनु पर्ने रहेछ। अब ठिक छ, केही छैन। म चाहिँ वरिपरि घर घुम्ने मेरो काम भनेको यति नै हो। खासमा यहाँ माथि टिकटक बनाउन आएको कि बनाउन भनेर सबैजना बिजी हुनुहुन्छ, अब हामी मात्र खाली हो कि नभए एभ्री वान बिजी, किनकि खानाहरू बनाउँदै हुनुहुन्छ। मम्मी तल झरिसक्यौँ क्या, अनि राजेश भाइ सबैजना चाहिँ तल हुनुहुन्छ। मैले मिसो पाएँ भने चाहिँ यताउति गर्दा बनाउँछु। यस्तो लाज लाग्दो रहेछ, लाज लागेको होइन गाइस, यस्तो लाज पचाउनु पर्छ कि। मेरो काम भनेको अब यसरी घरको वरिपरि डुल्ने, तर यहाँ बस्नलाई लाज आनन्द छ यहाँ, म कस्तो आनन्द लाग्छ कि। अनि हेर्नु न त पारी पारी झन् गाइज यस्तो दामी छ। मेरो क्यामेराले नराम्रो देखाए पनि तर ब्युटिफुल छ यहाँको ठाउँ चाहिँ। अनि अब बेलुका नाच्ने यताउति गर्ने भन्नुभएको छ, हेरौँ के कस्तो हुन्छ। त्यो त तपाईँहरूले सुरुदेखि अन्तिमसम्म भ्लग हेर्नुपर्ने हुन्छ गाइज। तपाईँहरूले भ्लगै राम्रो गर्दिनँ भन्नुहुन्छ नि त। अनि एउटा कुरा तपाईँहरूलाई मैले भनिदिइहालेँ बिचमै भने, तपाईँहरूले अब सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ थाहा हुन्छ गाइज। यसको चाहिँ अलिकति यो फेसको चाहिँ झन् दागहरू चाहिँ बढी देखिरहेको छ। मैले बाहिर भिडियोहरू बनाउँदाखेरि चाहिँ दाग चाहिँ अलिक मजाले नै देखिन्छ कि, किनकि छ्याप्पै देखिन्छ नि त। झन् आज झन् ओभर देखिएको छ किनकि उस भएर। अनि के भन्छ अरे, त्यो भएर चाहिँ तपाईँहरूले दिदी मुख धुनु यताउति नभन्नु होला। मुख धोयो नि यो जाँदैन, मुख धोएर जाने भए जान्थ्यो। हामी आउँदाखेरि यहाँबाट आएर गाडीबाट यताबाट झरेर है। अनि गाइज यहाँ मेला पनि लाउँछ।
गाडी त त्यहाँ झारिदिन्थ्यो।
हामी पोहोर मेला माको बेलामा मेला पनि गएको थियौँ, योपालि पनि जान्छौँ, हेरौँ के हुन्छ कसो हुन्छ। त्यो त तपाईँहरूले मजा हुन्छ।
भोलि नि मेला हेरेर जाने हो, पर्सि बिहानै।
अनि हामी चाहिँ पर्सि चाहिँ बिहानै दत्तिम चाहिँ हामीले यहीँबाट लिएर जान्छौँ, किनकि दत्तिम यहाँ लपक्कै छ।
पर्सि बिहान दतिन बनाएर लिएर जाने हो। ऊ दतिन चाहिन्छ त।
यहाँ नभए पनि वहाँ नि छ, तल घर नि छ।
कहाँ
मम्मीले तल घर नि छ, दत्तिम नितुले टोकिदिने मैले मात्र हो भन्नुभएको थियो।
राखिदिने हो भने आन्टीलाई भाँचेर राखिदिने भन् पर्सि।
अनि के भन्छ, यहाँबाट भयो भने यहाँबाट पनि लैजाऊँ न, के छ र होइन, उहाँ नपुग्न पनि सक्छ नि त। त्यो भएर चाहिँ लिएर जाने भनेको छ।
आन्टीलाई पनि चाहिन्छ फेरि।
अनि हामी चाहिँ आजको बसाइ यतै, भोलिको बसाइ यतै, पर्सि चाहिँ हामी निस्किन्छौँ, किनकि बस्थ्यौँ त्यो दिन पनि हामी खास 4 दिन बस्ने भनेको, तर भाइको ट्युसनले गर्दा अब सबै चिज थुनिन्छ। म त हिँड्न पाउँछु, तर अब मम्मी हिँड्नुभयो भने म हिँड्न भएन, म हिँडेँ भने मम्मी हिँड्नु भएन कि। अब त्यस्तो रुटिनमा चाहिँ हामी डिसाइड भएको छ। सो गाइज त्यही नै हो। अब आज चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ, आज नाच्नुपर्ने हुन्छ। तिजको लहर आयो बरीलाई तिजको, कस्तो फिल हुँदैछ माइत आएर?
ए कति कति खुसी, मेरो प्यारो जन्म घर माइती घर,
मजा आइरहेछ। यो यहाँ चाहिँ जन्म घर होइन नि, फेरि मम्मीले झुट बोल्नुभयो, माइती घर चाहिँ हो, तर मम्मीको मेन जन्मेको घर चाहिँ क्रिस्ती हो गाइज।
प्यारो माइती घर, प्यारो माइती घर त हो नि, प्यारो माइती घर हो यो।
क्रिस्ती पनि हामी जान्छौँ होला अब अलि दिन भन्दा पनि अब जोस झट्टै चाहिँ हामी हिँड्दैनौँ, किनकि अब आज बाबालाई तिजमा एक्लै छोडेर आइदियौँ है हामीले।
अब बस्छ नि मजाले खेल्नु के को कुरो ती जाने के को केटा मान्छे ती होइन के
बाबाले एक्लै तिज मनाउँदै हुनुहुन्छ। सो त्यस्तो नभन्नु न। सो गाइज त्यही नै हो। अब चाहिँ हामी एकछिन बस्छौँ, यताउति गर्छौँ, अनि त्यसपछि भेटौँला है त।
भयो नि भन्नु।
सो गाइज अनि म चाहिँ अघि माथिबाट यस्तो फिलहाल म तल झरेँ, किनकि मैले भनेको थिएँ नि बेला बेलामा बनाउँछु।
हेलो भन्नु
ल हेलो भन्नु, हेलो भन्नु न छिटो न।
उठेर भन्नु
ल आमा त लजाएर भाग्नुभयो यहाँ, मलाई यहाँ पाठ पढाउँदै।
केही नि हुन्न
ल ल नाच्नु नाच्नु, हेलो भन्नु न यसो गरेर।
बुढीमा।
सो गाइज यहाँ आमा छोरी चाहिँ गफ गरिरहेछौँ, अरू चाहिँ सबैजना काममा हुनुहुन्छ। अनि hello Isis, hello guys.
Hello बाबु, बाबु दिदी भन्नु, हेलो दिदी।
हाम्रो के भन्छ अरे सबैजना यसरी लाभा भन्छ होइन, त्यो भएर सबै घर कोही यता पल्टिने कोही उता पल्टिने।
बुढीमा ए राम्री हुन गयो।
ओ ल फोटो खिच्ने भनेपछि राम्रो हुन्छ कि। ल पोज गर्नु। वाह यस्तो ब्युटिफुल मान्छे नि अघि कहाँ हराएको त त्यस्तो भएर कस्तो होला। हाम्रो आमा कति क्युट हुनुहुन्छ देख्न सक्ने। यसो गर्नु नि यसो। हो कस्तो ओ हाँस्नु न, हाँस्नु अलिकति यी गरेर हाँस्नु न, नहाँसिकन त फोटो राम्रो आउन्न के। हाँस्नुपर्छ थोरै हाँस्नु न। गाइज यहाँ आमा चाहिँ नातिनीसँग धेरै समयपछि भेट्नुभएको, त्यही भएर यसरी सँगै आएर बस्नुभयो। नातिनीको न्यास्रो लाथ्यो कहिले, कति लाथ्यो नि? सो गाइज त्यही नै हो, हामी चाहिँ यहाँ गफ गर्दैछौँ, हजुरहरूसँग अहिले एकछिनमा भेटौँला। सो गाइज अनि हाम्रो ठुलो अरूलाई त देखाउन मैले बिस्तारै देखाउन बाँकी नै छ कि, तर आमालाई देखाएँ। हाम्रो ठुलोमाम चाहिँ आज ठुलोमामलाई डरो डर लागेको छ गाइज, त्यही भएर ठुलोमामलाई देख्नै गाह्रो भएको छ। आज ठुलोमामलाई मैले कस्तो राम्रो बनाइदिएँ साडी लाएर, भोलि हामीले चट्ट लाएर फोटोसोटो खिच्ने। अब एक दिन म ठुलोमामीको घर पनि जानु छ, एक दिन होइन, ठुलोमामले मलाई एक महिना पाल्छु भन्नुभएको छ, हो कि नै?
हो।
साँच्चै पाल्ने हो तपाईँले मलाई एक महिना?
पाल्ने।
साँच्चै पाल्ने? मनदेखि भन्नुभयो?
हो, मन देखाउनु एकदम।
सो गाइज, उहाँ चाहिँ मेरो ठुलमम्मी। अनि मैले चाहिँ भ्लगहरूमा अब बिस्तारै सबैजनालाई देखाउँछु, किनकि अब मलाई सबैजनालाई देखाउन बिस्तारै पाउने चान्स आउँदैछ नि त, किनकि सबैजना बिजी हुनुहुन्छ। अब दर खाने भनेपछि घरमा सबैजना बिजी हुनुहुन्छ, हो कि नै? तपाईँले दर खानुभयो?
खाएँ।
आज त म मोटाउनु भएछ, तपाईँ त दर धेरै भयो। गाइज, ठुलमम्मी चाहिँ आज यहाँ साडी लगाएर चट्ट घुमेर आइसक्नु भएको छ। अनि हामीलाई बजारमा पनि लिन जानुभएको थियो कि ठुलमम्मी। देख्नुभयो नि तपाईँहरू कस्तो हुनुहुन्छ हाम्रो ठुलमम्मी, तपाईँहरूलाई थाहै छैन कि, तपाईँहरूको अगाडि मैले बयान नगरेर मात्र हो कि नै?
हो।
साँच्चै भन्नु?
साँच्चै।
सो गाइज, अनि हामीले चाहिँ खानाहरू खायौँ अनि हामी चाहिँ यत्तिकै बसिरहेको छौँ। बाहिर चाहिँ डेन्जर रमाइलो छ गाइज, यहाँ देख्न सक्नुहुन्छ सब। अबि यता त नदेखिँदो रहेछ। अब चाहिँ महिला पार्टीको सक्यो, अब चाहिँ सबै पुरुष पार्टी खाँदै हुनुहुन्छ।
हाम्रो नि सकिए छैन।
अनि सक्यो होइन? तपाईँको किन नसकेको त नि, सकिनु पर्ने थियो त।
माइत आएको किन नसकिने र आधी सकिने बेला कहाँ भयो?
कता गयो?
दर खाँदै।
यो अर्कोवाला के दर खाना, दर अब हामीले भ्यायौँ भनौँ न, अब बिस्तारै छ दर चाहिँ।
ए।
अनि हामी चाहिँ यता गीत सुन्दैछौँ गाइज, देख्न सक्नुहुन्छ। उहाँ राजेशलाई ओहो मुख देख्नै गाह्रो भएको छ त किन? म त भनिदिन्छु आशिषलाई, यहाँ उसलाई यहीँ छ भनेर, आइसिसलाई यहाँ हुन्न है बाबु।
ऊ झाडन माको बहिनी छ।
सो गाइज, त्यही नै हो। अब चाहिँ हामी एकछिनमा रमाइलो गर्नुपर्ने हुन्छ, किनकि तपाईँहरूले अघि पनि देखिहाल्नुभयो ठुलमम्मीको डान्स। अब ठुलमम्मी मजाले नाच्नुहुन्छ दिल खोलेर। स्पिकर चार्ज हुँदैछ, हामीले चाहिँ अहिले गएर ठुलो स्पिकर लिएर आएको, त्यो सानो स्पिकर बजेन भनेर चाहिँ हामीले ठुलो स्पिकर लिएर आएको। अहिले ठुलमम्मी मजाले नाच्नुहुन्छ हो किन? नाच्ने हो नि आजको दिन?
नाच्ने हो।
आजको दिन त मन खोलेर नाच्ने हो।
अब भोलि आउँछ नाच्ने हो।
मन खोलेर हो।
भोलि बिहानसम्म त को नाच्छ र अबि?
नाच्न नजाने नि नाच्ने।
भोलि बिहान त होइन।
अहिले राति कति बेलासम्म हुन्छ हामी चाहिँ नाच्छौँ, त्यो चाहिँ तपाईँहरूलाई मैले भिडियोतिर त देखाइहाल्ने नै छु। अनि हाम्रो तिज चाहिँ बवाल भइरहेको छ guys, on camera off camera एकदमै रमाइलो भइरहेको छ। अनि आधी जति चाहिँ जानुभयो, अब आधी जति चाहिँ आउँदै जाँदै गर्नुभएको छ होइन। अब हामीले तिज चाहिँ मजाले मनाउँदैछौँ, तपाईँहरूले चाहिँ कसरी मनाउनु भएको छ? हाम्रो चाहिँ बवाल राम्रो गइरहेको छ तिज चाहिँ, शुद्ध बोलौँ न। अस्ता त भागेको भागेको हो कि, भोलि अस्तालाई मेकअप गरेर राम्री भएर बल्ल देखाउँछु, त्यही भएर आज मैले अस्तालाई देखाएको छैन नि, किनकि अस्ता धेरै बिजी छिन् बिचरा। अब दरखानी।
आज दर खाने।
माइजूलाई देखाइ।
हेलो माइजू।
माइजूलाई देखाइ।
हेलो गाइस।
ऊ सबैजना भोलि चरीचट्ट भएपछि देखिने रे कि गाइज, किनकि आज त ठुलो मम्मी चरीचट्ट हुनुभयो, त्यही भएर देखिनु भयो। भोलि फेरि हामी मेकअप सेकअप गरेर फोटोसोटो खिचेर टिकटक बनाउने है, मजाले बनाउने कि, 50वटा टिकटक बनाउने कि हुन्छ?
बनाउनु बनाउनु। हुन्छ।
गाइज हामीले चाहिँ भोलि टिकटकहरू फोटोहरू सबै खिच्नेवाला नै छौँ सबैसँग, किनकि आज चाहिँ अब सबैजना व्यस्त हुनुहुन्छ नि त, फेरि तपाईँहरूले नदेखाउनु भएको नभन्नु होला, किनकि अब सबैजना बिजी हुनुहुन्छ।
उहाँ त जान्नुहुन्छ सबै कुरा त्यहाँनिर। रमाइलो मजा आयो।
हामी पो दरखानाको चेलीबेटी भएर पो हामी मजाले यसरी बसिरहेको छौँ। उहाँ चेलाबेटालाई फेरि हेर्न सक्नुहुन्छ, उहाँ दरसर खाएर यसरी बस्नुभएको छ।
एउटा उहाँ दर त्यस्तो अरे भन्नुभयो।
उहाँ फेरि यस्तो अलगै छ।
ए मलाई त कति कति माइत आउन किन खुसी
मम्मीलाई खुसी लाग्यो है? तपाईँ नि खुसी हुनुहुन्छ?
खुसी, म नि खुसी, धेरै
नलाग्ने।
खुसी हो।
खुसी हो।
अब चाहिँ म एक दिन गाइस उता मामा घर पनि जान्छु, क्रिस्तीतिर पनि, किनकि ठुलमामसँग गएर होइन टक्क गाउँ डुलेर भिडियो बनाउनु पर्ने होइन पऱ्यो होइन, त्यही भएर चाहिँ अब सोचिरहेको छ हामी एक दिन जाने भनेर।
पऱ्यो अँ।
सो गाइस त्यही नै हो, बाहिर चाहिँ अब खानाहरू खाँदै हुनुहुन्छ, अब हामी एकछिनमा रमाइलो पनि गर्नुपर्ने हुन्छ, त्यो चाहिँ मैले अहिले एकछिनमा भिडियो राखिदिन्छु, सो हेर्दै गर्नुहोला। गाइज अब भूत जस्तो देख्यो होला हौ मलाई त। सो गाइज अनि मैले चाहिँ भ्लग एडिट गर्दै थिएँ, किनकि मैले यो भ्लग चाहिँ यहीँ गरेर यहीँ नै इन्ड गरौँ भनेर चाहिँ डिसाइड गरेर चाहिँ मैले भ्लग यहीँ इन्ड गर्न लागेको। अनि आज चाहिँ हामीले एकदमै रमाइलो गऱ्यौँ, मजा भयो। तपाईँहरूलाई चाहिँ भ्लग के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गर्नुहोला। अनि यो पछिको भ्लग चाहिँ हामी सबैजना भएर आउनेवाला नै छौँ। आज चाहिँ मैले सबैजनालाई चाहिँ देखाउन पाएँ, तर कसैलाई चाहिँ देखाउनु, कसैलाई भन्दा पनि अस्तालाई, मामा माइजूलाई चाहिँ अलिकति देखाउन पाइनँ। त्यही पनि माइजूलाई चाहिँ तपाईँले देखिहाल्नुभयो। अस्ता र मामालाई हो। अब बिस्तारै हामी नेक्स्ट भ्लगमा देखाउनेवाला नै छौँ, किनकि आज चाहिँ लास्टै धेरै रस बस थियो, बिचरा भ्याइ नभ्याइ थियो, किनकि धेरै नै जना मान्छेहरू आउनु भएको थियो। त्यो त तपाईँहरूले देखिहाल्नुभयो रमाइलोको भिडियो देखेर। मेरो यहाँ टिका छैन नि गाइस, अब सुत्ने बेलामा यस्तै भयो, टिका सिका उक्क्यो मेरो माथि उस छ कि, त्यो भएर चाहिँ यसलाई चाहिँ इग्नोर गर्नु होला। अनि आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? आशा छ तपाईँहरूलाई रमाइलो लाग्यो भनेर चाहिँ। आज चाहिँ एकदमै साँच्चै नै डेन्जर रमाइलो भयो। अनि म चाहिँ भ्लग एडिट गर्दा गर्दा इन्ड गर्न बिर्सेको रहेछु, सो अहिले नै इन्ड गरिदिइहालेको। भाइहरू चाहिँ हाँसिरहेको छन्, किनकि अझै उनीहरू सुतेको छैनन्। यतिन्जेलसम्म हामीले अझै रमाइलो गरेको थियौँ हामी चारजना भएर, म, अस्ता अनि सानो बहिनी, भाइ भएर। अनि त्यही नै हो गाइज, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। अनि त्यो साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video, guys. Bye bye, love you, take care.